अहिले हाम्रो हाल वर्तमानमा भइराखेको होइन, अब भनौँ न हाम्रो नेपालकै अब अहिले हाम्रो यहाँ एकजना पत्रकारले भन्ने कुरा चाहिँ मलाई साह्रै घत लाग्यो क्या। अझ हाम्रो शेरबहादुर देउवा होइन, आरजु राणा प्रधानमन्त्री, अब दुईजनै अब अहिलेसम्म यस्तो अवस्थामा आउनु पर्यो होइन। त्यो देख्दाखेरि छोराहरू बुहारीहरूलाई कस्तो लाग्यो होला। त्यो पहिला नै अब के गर्नु, अब छोरा त्यो बाबु होइन, शेरबहादुर देउवाको छोरा बाबु एक्लो छोरा, तर उसको आमाले मेरो मात्रै छोरा भन्ने सम्झिनु क्या, मेरो सबै नेपालभरिको मेरो छोरा हो भनेर सम्झिदिएको भएदेखि जस्तो आफ्नो छोरालाई सेवा सुविधा अरूको छोरालाई पनि सम्झिदिएर गरेको भए यो हुँदैन थियो नि त। मान्छेहरूलाई एउटा अब पढ्नको लागि कलेजमा अब फिस तिर्ने पैसा हुँदैन, बस्ने ठाउँ हुँदैन, एउटा अँध्यारो कोठामा सुत्ने, खाने, बस्ने, एउटै किचन एउटै ऊ गरेर त्यसमा पनि 10,000 15,000 रेन्ट तिर्नुपर्छ। त्यो गरेर बस्दाखेरि कति गाह्रो थियो। कुनै दिन अब सम्झिनु भएन उहाँले पनि होइन, छोरालाई पनि त्यो संस्कार सिकाइएन, गाउँघर लगेर यही दुःख कष्ट यस्तो हुन्छ। जस्तै पनि हिमानी शाहले चाहिँ अहिले आफ्नो छोरालाई होस् छोरीलाई होस् अब देखाउँदै हुनुहुन्छ नि त दुःख सुख, गाउँघर कहिले कता पठाउने, कहिले कहाँ पठाउने, के गर्ने, अलिकति संस्कार नदिएपछि गाह्रो हुन्छ क्या। अब अहिले त अब के हाई हाईमा राख्ने, ऊ गर्ने, ठुल्ठुलो बिजनेस व्यापार खोल्ने, ऊ गर्ने होइन, गर्नु त राम्रै हो, नराम्रो कर्म होइन। अब गर्दाखेरि देशलाई अब राम्रो अब करहरू तिरेर होइन, सेवा सुविधा गरेर अब सबैलाई अब ठुल्ठुलो होटलहरू अब चाहिन्छ पनि, देश विदेशबाट मान्छे आउँदा यसो अब राम्रो राम्रो देशको इज्जतको लागि होइन। तर आफ्नै मात्रै छोरालाई सम्झेर त भएन नि त। आफ्नो मात्रै अब त्यो प्रधानमन्त्रीको पद पनि मेरै बुढाले मात्रै पाओस्, जे छोरी मान्छेले अलिकति जे छोरी मान्छे नै हो यो परिवार बिगार्ने र सपार्ने के गर्ने भनेको उहाँले अब पद अलिकति अब संस्कारहरू सामाजिक सञ्जालमा गएर दुःख सुख के रहेछ, गाउँ गाउँ गएर 77 जिल्ला गएर आफ्नो छोराहरूलाई पनि लगेर लौ यस्तो यस्तो दुःख छ के छ भनेर गरेको भएदेखि आज उहाँको छोराले पनि त्यो देख्नु पर्दैन थियो। देख्दाखेरि अब निराश लाग्यो होला, कति राम्रो काम पनि गर्नुभयो होला, नराम्रो काम पनि गर्नु, देशको लागि पनि गर्नुभयो होला, ठाउँको लागि पनि गर्यो। तर 100वटा गुण भए पनि एउटा गुण राम्रो भएन भने त्यो चाहिँ छर्लङ्ग देखिन्छ क्या। त्यही भएर राम्रै राम्रो गुणले चाहिँ जित्नुपर्छ होइन। अब सबै छोराहरू मेरो एउटै हो, मेरो एक्लो छैन, मेरो यो प्रधानमन्त्री भनेको त बाउ हो नि त। बाउ भएपछि सबै यो दुखी गरिब जन मेरो यो भन्ने भावना कहिले पनि भएन होला होइन। अनि त्यही भएकोले गर्दाखेरि आज बाबुआमाको त्यस्तो अवस्था देख्दाखेरि, त्यस्तो लछार पछार देख्दाखेरि यो के कारणले भयो भनेर अब त्यो शेरबहादुर देउवाको छोरा बाबुले चाहिँ अलिकति छोरा बुहारीले यो ध्यान दृष्टि लाएर अब हामीले कुन कुन बाबुआमाको गल्ती छ, के भएर यस्तो भयो त, एउटै पदमा किन यसरी बुढा भएको बाबुआमा राख्ने, अब तपाईँहरू अवकाश लिनुहोस् होइन, अब तपाईँहरूको ठाउँमा म अघि सरेर सबै युवाहरूलाई समेट्छु गर्छु अब पुस्ताहरूको लागि भनेर अलिकति अघि सर्नुपर्छ होइन। अब त्यही बाबुआमाकै कुरा लागेर फेरि त्यसमै अन्धभक्त भयो भने चाहिँ गाह्रो हुन्छ होइन। अब भगवान् बुद्ध पनि त अब राजाको छोरा हो नि त, अब उहाँले पनि दरबार छोडेर अब बाउले कति गरेर नजाओस् भनेर बाहिर नदेखाएर यता थुनेर उता थुनेर गर्दाखेरि पनि आखिर गएरै छोड्यो होइन। गएर आज 6-6 वर्ष तपस्या गएर होइन मान्छे किन जन्मिन्छन्, किन मर्छन्, किन दुखी हुन्छन् भनेर एउटा ज्ञान लिन्छु भनेर होइन 6-6 वर्ष तपस्या गरेर अनि आज विश्वलाई चिनाउनु भएको छ ज्ञानले क्या। त्यस्तो चाहिँ हुनुपर्छ। अनि अब त्यस्तो ठाउँमा एउटा अङ्गुलीमार भन्ने अब एउटा मान्छेले कसै दुनियाँलाई जित्दै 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 हिँडेको लास्टमा अब बुद्ध भगवान्को पुग्दाखेरि तपाईँलाई उसले चाहिँ के को पिर पर्यो, तपाईँलाई यो के भएर यस्तो भयो, तपाईँलाई के टेन्सन भयो भनेर उल्टै अब बुद्ध भगवान्लाई मान्नु खोज्दा ल पख्नुहोस्, तपाईँलाई के को टेन्सन के को पिर भयो, ल तपाईँलाई म सबै कुरा दिन्छु, तर मैले भनेको कुरा पनि तपाईँले पुर्याउनु पर्यो भन्दा जति पनि यो रुखको पात छ सबै यो एकपल्ट झारेर फेरि यो पात जोड्नुहोस् भन्दा छक्क पर्यो। त्यस्तै हो, सम्झिनुपर्छ क्या, म मात्रै एक्लो होइन, यो सबैहरू नै यो लाइफ एन्ड ट्री भन्छ नि त, हामी सबै जनता नै एउटै हौँ। म समानको सबै युवाहरूले मैले जस्तै अधिकार पाउनुपर्छ, मैले जस्तै खान लाउन बस्न, जनताहरूले त केही खोज्यो, एउटा खान लाउन बस्न त्यति नै हो, एउटा बत्ती पानी बिजुली त्यही हो, र एउटा सानो जागिर होस्, व्यवसाय होस् होइन, त्यही हो। तर अब त्यो नजानेर बाबुआमाको गल्तीले गर्दा आज छोरा बुहारीले पनि दुःख पाउनु पर्यो, बाबुआमाको त्यो गति देख्नु पर्यो। अब जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुँदैछ राम्रै छ, यस्तै छ अब भनेर चाहिँ अब सोचलाई बदल्नु पर्यो क्या। भगवान बुद्धलाई सम्झिनु पर्यो, अङ्गुलीमाललाई सम्झिनु पर्यो। कत्रा कत्रा अब मान्छेहरूले त्याग तपस्या गरेको मान्छेहरूको हेर्नु पर्यो, पढ्नु पर्यो अलिकति होइन। त्यही भएकोले गर्दाखेरि अब बाउले जे गर्यो गर्यो होइन, आमाले गर्नुभयो, आज गरेको त आफ्नै छोराकै लागि होला नि त, छोरा बुहारीको लागि नै म जरी राख्छु, मेरो शाखा सन्तानलाई नै यो सम्पत्तिले ओहिरो खैरो पहिरो धुरी लगाउँछु भन्दाखेरि धुरीबाट झर्र खस्छ, कहिले काहीँ अडिँदैन होइन। अब सत्यको धन चाहिँ अडिन्छ, असत्यको धन त अडिँदैन नि त, त्यही हुन्छ, त्यस्तो हुन्छ। अब कति सत्य पनि थियो होला, असत्य पनि थियो होला, सबै मिक्स मार्क्स भयो होला होइन। तर अब चाहिँ एकदम राम्रो विचार गर्नु होला बाबुले होइन। बाबु र अब यङ हो होइन, त बाबु त यङ हो, धेरै छ गर्नुपर्ने कुराहरू होइन। नआत्तिनु नमातिनु होला होइन। अब अलिकति सामाजिक सञ्जालमा बाहिर आउनु होला, दुखी गरिब कस्तो हुँदो रहेछ, के रहेछ, कलेज हुँदै मान्छे कसरी पढेका छन्, गाउँघरमा कसरी बसेका छन्, अब मान्छेहरूले कसरी खाएका छन्, कसरी लाएका छन् भन्नेतिर अलिकति जानुपर्छ। गएर अब नेताको एउटा छोरा, नेता भनेको चाहिँ नेतृत्व गर्ने हो क्या, नेताले हो देश बिगार्ने पनि भत्काउने पनि। तर अब त्यही नेताले बिगार्नु चाह्यो भने सबै बिग्रिन्छ, सपार्नु चाह्यो भने सबै चाहिन्छ क्या। त्यही हो, त्यो हुनुको लागि एकदम निष्पक्ष चञ्चल हुनु पर्यो क्या, सबैलाई बराबरी होस् भन्नु पर्यो। किन हामी एक दिन त मरेर गइहाल्छौँ, हामीले खाने एक छाक होइन, राम्रो खाउँ राम्रो लाउँ, सबैले त्यो एउटा तातो सुत्ने हो होइन, सुत्ने बस्ने त्यति नै त हो नि, त्यहाँभन्दा त बढी त कसैले खोजेको छैन। त्यही प्राकृतिकले सबै थोक हामीलाई आखिरी दिनुभएकै छ, घाम चाहिँदा घाम दिनुभएको छ, रात चढ्दा सुत्नु पर्यो भने रात दिनुभएको छ, दिउँसो दिन दिनुभएको छ, पानी बत्ती पानी बिजुली सबै दिनुभएकै छ। हामीले त्यही एउटा व्यवस्था गर्ने मात्रै त हो नि। ल है, ल अब यो कुरा कस्तो लाग्छ होइन, सबैले लाइक सेयर कमेन्ट गर्नु। एकजना हाम्रो यहाँ पत्रकारले गरेको मलाई चाहिँ साह्रै घत पर्यो अनि मन पनि पर्यो। मैले पनि अब एक दुईवटा कुरा थपेर बनाएँ होइन, उहाँको भिडियो एकदमै मन पर्यो। सचेत हुनुपर्छ, बाबुआमाकै लै लैमा लागेर फेरि त्यही पेसा ऊ गर्छु, त्यसलाई नै ऊ गर्छु भनेर इगो लिनु हुँदैन क्या। गल्ती पनि हेर्नुपर्छ, गल्ती मैले गल्ती गरेको छ भने हामीभित्र मभित्र गल्ती छ भने मैले आफैलाई सुधार्नु पर्यो क्या। मैले के गल्ती गरेँ भनेर म आफूभित्र पनि सोचेर मलाई सजाय मैले दिनु पर्यो होइन। मैले ए यस्तो गर्नु हुँदैन भन्नु पर्यो क्या। त्यही हो क्या, मान्छेले पहिला आफूलाई नै नसुधारिकन अरूलाई हेर्ने हुँदा यस्तै यस्तै हालतहरू हुन्छ। तर अब राम्रो गरौँ, राम्रो सोचौँ, राम्रो गरौँ, राम्रै हुन्छ। अब बाबु त युवा हुनुहुन्छ, राम्रो गर्नु। जस्तै अब हिमानी शाहले अहिले आफ्नो राजदरबार भए पनि, अब बुवा त्यस्तो स्थिति भए पनि होइन, अब छोराछोरीलाई कस्तो संस्कार दिएको छ, राम्रो दिएको छ। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ क्या। त्यही भएकोले राम्रो संस्कारमा हिँड्नुहोस् बाबु। अब हामी त मेरो छोरा समानको मान्छे हुनुहुँदो रहेछ जस्तो लाग्छ होइन। हामी त आमा हो, आमा भएपछि सबैलाई संसारै मेरो छोरा, आफ्नो मात्रै छोरा होइन क्या। हामी आमा भनेको चाहिँ सबै नै हाम्रो छोराछोरी हो क्या। विश्वको ओल्डलाई नै हामी ओल्डको आमा पनि हो र सबै नै हाम्रो छोराछोरी भनेर सम्झिनुपर्छ है। ल, thank you. कस्तो लाग्यो नरिसाउनु होला, लाइक कमेन्ट गर्नु होला होइन। अब तपाईँहरूको पनि कुरा राख्नु होला, सल्लाह सुझाव गर्नु होला। सधैँभरि विरोधै गर्नु पनि हुँदैन, सधैँभरि अब पोजिटिभ नेगेटिभलाई बराबरी ब्यालेन्समा ल्याउनुपर्छ। कहिलेकाहीँ अब मान्छेले जानेर गल्ती गर्दैन, नजानेर मान्छेहरू अन्धभक्त भएर चाहिँ मान्छेहरूले गल्ती गर्छ क्या। अन्धभक्त हुन्छ अनि मान्छेहरू गल्ती गर्छ। छोराछोरीहरूलाई सानैदेखि दुःखहरू देखाउनु होला, गर्नु होला, समाजसेवा गर्नु लाउनु होला, सबैतिर गाउँघर दुःख हिमाल पहाडमा लानु होला। यस्तै यस्तै धोका हुन्छ है पछि छोराछोरीलाई बाबुआमाले गर्दा। ल, त्यही भएर राम्रो कर्म होस्, राम्रो फल होस्। ल,